साथीहरू के छ, आराम हुनुहुन्छ? म प्रकाश सागर दाहाल र तपाईहरू हेरिरहनु भएको छ PhD YouTube channel. Computer सम्बन्धी विविध जानकारीहरूको एपिसोड the computer स्कुलमा हुनुहुन्छ तपाईहरू। आशा छ तपाईले पछिल्लो भिडियोहरू यदि हेर्नुभएको छ भने पूर्णतया तपाईले धेरै कुराहरूको इन्फर्मेसन कलेक्ट गर्नुभयो होला। साथीहरू, तपाईले आगामी एपिसोड पनि यसरी नै हेरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ र लाइक, सेयर र कमेन्ट गरिदिनुहुनेछ भन्ने मेरो पूर्ण आशा छ। साथीहरू, कम्प्युटर सम्बन्धी विभिन्न जानकारीहरू दिने सिलसिलामा हामी छौँ र the computer स्कुलको नयाँ एपिसोड तपाईहरूलाई आज मैले देखाउन गइरहेको छु। दर्शक साथीहरू, अघिल्लो भिडियोमा हामीले टाइपिङ कसरी गर्ने र टाइपिङको लागि कुन कुन एप्लिकेसनहरू युज गर्ने भन्ने बारेमा भिडियो हेऱ्यौँ। अब आजको भिडियो तपाईले नेपाली टाइपिङ कसरी गर्ने भन्ने बारेमा छ। टाइपिङ कसरी सिक्ने, कुन कुन एप्लिकेसनहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईलाई जानकारी पूर्णतया भयो होला। अब आज हामीले जस्तो तपाईको विन्डोजमा तपाईले माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट अफिस डाउनलोड गरिसक्नु भएको छ भने त्यसमा नेपाली टाइपिङ कसरी गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। जस्तो तपाईले पहिला माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोस्। यो ओपन भयो साथीहरू। अब तपाईले अटोमेटिकली यसमा जेसुकै लेख्न सक्नुहुन्छ। प्रकाश दाहाल, यो चाहिँ इङ्ग्लिसमा भयो। अब तपाईले नेपालीमा लेख्न चाहनुहुन्छ, जस्तो नेपाली टाइपिङ सिक्नको लागि कुन एप्लिकेसन युज गर्ने भन्ने बारेमा मैले अघिल्लो भिडियो बनाइसकेको छु। तपाईले माथि आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई पुनः हेर्न पनि सक्नुहुन्छ। र फेरि पनि तपाईलाई म जानकारी गराउन चाहन्छु, नेपाली टाइपिङ यदि तपाईँ सिक्न चाहनुहुन्छ भने टाइपशाला भन्ने तपाईले आफ्नो सिस्टममा डाउनलोड गर्न पर्ने हुन्छ। अब त्यसपछि यहाँ तपाईले मानौ नेपाली टाइपिङ गर्न चाहनुहुन्छ। नेपाली टाइपिङ गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फन्टहरू हो। टाइपिङ गर्नको लागि तपाईलाई सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा नेपाली फन्ट इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तो यो नेपाली फन्ट्स हो, यहाँ चाहिँ थुप्रै फन्ट्सहरू छन्, लगभग 524-25 वटा फन्ट्सहरू छन् नेपाली। यो तपाईले आफ्नो सिस्टममा इन्स्टल गर्नु पर्ने हुन्छ। यो कसरी डाउनलोड गर्ने भन्ने कुरोको बारेमा म तपाईलाई वान बाई वान बताउँदैछु। यसलाई जस्तो मानौ तपाईलाई सबै चाहिन्छ भने कन्ट्रोल ए गर्नुहोला र यो इन्स्टल बटन गरेपछि तपाईको सिस्टममा यो इन्स्टल हुन्छ। तर यो फन्टहरू, नेपाली फन्टहरू तपाईले कसरी डाउनलोड गर्ने भनेर भन्नुहुन्छ भने त्यो तपाईले गुगलमा गएर नेपाली फन्ट्स भनेर सर्च गर्नुहोला र त्यही अनुसार तपाईले डाउनलोड गर्नुहोला। त्यो डाउनलोडको लिङ्क तल मैले डिस्क्रिप्सनमा पनि राखेको छु, तपाईले त्यो डिस्क्रिप्सनलाई क्लिक गरेपछि पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। अब यो डाउनलोडको प्रक्रिया तपाईले पुरा गरेपछि यो यस्ता फन्ट्सहरू आउँछन्। यो फन्ट्सलाई तपाईले आफ्नो सिस्टममा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि इन्स्टल गरिसकेपछि तपाईले फेरि माइक्रोसफ्ट वर्ड ओपन गर्नुहुन्छ र अहिले यो एउटा फन्ट छ जसको नाम हो क्यालिब्री बोर्ड, क्यालिब्री बडी। यस्ता विभिन्न किसिमको तपाईले देख्न सक्नुहुन्छ। तपाईले इन्स्टल गरिसकेपछि यहाँ हेर्नुहोस्, नेपाली अक्षरमा लेखिएका यी शब्दहरू आउँछन्। यसलाई क्लिक गर्नुहोला। यसलाई चुज गरेपछि यो ल अन्नपूर्ण भन्ने फन्ट सुरु भयो। यो फन्ट तपाईले यहाँ सेलेक्सन गरिसकेपछि तपाईले अब टाइप गर्नुहोस्। जस्तो क लेख्नलाई तपाईको किबोर्ड दुई किसिमका हुन्छन् साथीहरू, एउटा नेपाली किबोर्ड हुन्छ भने अर्को इङ्ग्लिस लेखिएको किबोर्ड हुन्छ। नेपाली किबोर्ड तपाईसँग छ भने त त्यही अनुसार नै तपाईले इजिली टाइप गर्न सक्नुहुन्छ होला हेरेर पनि। तर इङ्ग्लिस किबोर्ड छ भने जस्तो क लेख्नलाई तपाईले एस टाइप गर्नुपर्ने हुन्छ। यो क हो, यसलाई अलिकति ठुलो गर्न सकिन्छ, तपाईलाई थाहा नै होला। एस टाइप गर्नुपर्ने हुन्छ। तर नेपालमा एकदम प्रचलित चाहिँ फन्ट भनेको प्रीति फन्ट हो। प्रीति फन्ट सबैभन्दा प्रचलित छ। यो फन्ट चुज गरौँ अथवा सगरमाथा फन्ट चुज गरौँ र क लेख्नलाई एस दबाउँ, क। अब यस्तै विभिन्न तपाईको यहाँ अक्षरहरू इङ्ग्लिस अक्षरहरू छन्, त्यसको अलग्गै एउटा अक्षरहरू हुन्छन्, त्यो तपाईले आफैले प्र्याक्टिस गर्दै जाँदा थाहा हुन्छ। जस्तो तपाईलाई मैले एउटा सजिलो होस् भन्नको लागि एउटा टेबल बनाएको छु। जस्तो तपाईले नेपाली फन्ट इन्स्टल गरिसकेपछि टाइप गर्दाखेरि अब एस टाइप गर्नुभयो भने क हुन्छ। अब ख लेख्नलाई भी, ग लेख्नलाई यु, घ लेख्नलाई यस्तै किसिमको हेर्नुहोस् तपाईले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यो तपाईले इन्टरनेट कनेक्ट गरेर आफ्नो कम्प्युटरमा नेपाली फन्ट कुन अक्षर लेख्दा कुन टाइप गर्न सकिन्छ भन्ने बारेमा पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ र जानकारी पाउन सक्नुहुन्छ। यो त भयो एउटा तरिका साथीहरू। अब अर्को तरिका के छ भने नेपाली टाइपिङको लागि तपाईले एउटा अर्को एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम हो offline Google input tools in Nepali, अथवा तपाईले इनपुट टुल्स सेटअप भन्ने एउटा हुन्छ, त्यसलाई इन्स्टल गरेर पनि तपाईले सिधै टाइपिङ गर्न सक्नुहुन्छ। जस्तो यसलाई युनिकोड भनिन्छ। युनिकोड टाइप गरेपछि तपाईले सिधै नेपाली टाइप गर्न सक्नुहुन्छ। जस्तो यसको यो गुगलमै गएर सर्च गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले डाउनलोड गरिसकेपछि यहाँ यस्तो अप्सन आउँछ एउटा, जस्तो ENG भनेको इङ्ग्लिस भयो। यहाँ हेर्नुहोस् त, मैले सबै फन्टहरू सबै सफ्टवेयरहरू इन्स्टल गरिसकेको छु। जस्तो गुगल नेपाली टुल छ, यसलाई क्लिक गरौँ। मैले चुज गरेँ। अब हेर्नुहोस्, जस्तो तपाईँले अब यहाँ पहिला तपाईँले यो फन्टहरू चुज गरेर यस लेख्दा क आउने त्यस्तो किसिमको हुन्थ्यो भने अहिले तपाईँले सिधै प्रकाश लेख्दाखेरि PRAKASH यसरी तपाईँले टाइप गर्न सक्नुहुन्छ। जस्तो PRAKASH प्रकाश, हेर्नुहोस् प्रकाश टाइप गर्न सक्नुहुन्छ। अब DAAHAL Dahal, यो युनिकोड तपाईँले गुगलमा गएर सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो पनि एउटा नेपाली टाइपिङ गर्ने उत्तम तरिका हो साथीहरू। त्यस्तै अर्को एउटा एप्लिकेसन छ नेपाली टुल सेटअप, त्यो पनि लगभग यस्तै किसिमको हो साथीहरू। हस्त साथीहरू, आजलाई नेपाली टाइपिङको बारेमा यति नै गरौँ होला। साथीहरू, पछिल्ला भिडियोहरू हेरेर तपाईँले कतिको इन्फर्मेसन पाउनुभएको छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला र केही समस्या भए पनि तपाईँले लेखिदिनु होला ताकि मैले यो कार्यक्रमलाई सुधार गर्दै लान सकौँ। साथीहरू, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै त्यही छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा सेलेक्ट गरिदिनु होला ताकि मैले आगामी बनाएका भिडियोहरू तपाईँको युट्युब पेजमा अटोमेटिकली आओस् र नोटिफिकेसन तपाईँलाई पुगोस् भन्ने मेरो चाहना। हस्त साथीहरू, आगामी एपिसोडहरूमा पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्कार।